शत प्रतिशत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौँ शत प्रतिशत समाचार। योगको महत्व संसारभर रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। रामदेव पतञ्जलि योगपीठ नेपालले सञ्चालन गर्ने पतञ्जलि नेपाल टिभी र आस्था नेपाल टिभीको प्रधानमन्त्री देउवाद्वारा उद्घाटन। संसारमा दुष्प्रभाव नभएको एउटा मात्र औषधि आयुर्वेद भएको देउवाको दावी। योग गुरु रामदेव र आचार्य बालकृष्णले नेपाल र नेपालीहरूको नाम उच्चाइमा लैजान र नेपाललाई विश्व सामु चिनाउनका लागि योगदान गरेको भन्दै प्रशंसा। योग गुरु रामदेव र आचार्य बालकृष्ण 3 in 1 भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। योग गुरु रामदेव र आचार्य बालकृष्णले योगको माध्यमबाट पुरा समाजलाई नै आरोग्य र निरोगतर्फ लगेको भनाई। रामदेव पहिला परम्परावादी र रूढिवादी जस्तो लागे पनि क्रान्तिकारी र वैज्ञानिक नै भएको दाहालको जिकिर। योग साधनाको छुट्टै महत्व भएको नेकपा एकीकृत समाजवादीका पार्टीका अध्यक्ष माधव कुमार नेपालको भनाई। नेपालमा प्राकृतिक चिकित्सालय, आयुर्वेदिक चिकित्सालय र होमियोप्याथिक पद्धतिलाई विस्तार र प्रयोग गर्नुपर्नेमा जोड। सर्वोच्च अदालत परिसरमा कानुन व्यवसायी र प्रहरीबीच शुक्रबार पनि घम्साघम्सी। प्रहरीले धरनास्थलमा कानुन व्यवसायीहरूलाई प्रवेशमा रोक्न खोज्दा दुई पक्षबीच घम्साघम्सी। नियमित रूपमा कानुन व्यवसायीहरू धरना बसिरहेको सर्वोच्च परिसरमा सुरक्षाकर्मीद्वारा घेरा। आन्दोलित कानुन व्यवसायीहरूले शान्तिपूर्ण धरना दिने बताए पनि सुरक्षाकर्मीको दमन। वरिष्ठ अधिवक्तालाई अगाडि लगाएर कानुन व्यवसायीद्वारा धरनास्थल प्रवेशको प्रयास। प्रधान न्यायाधीश जबराको राजीनामा नआएसम्म आन्दोलन सशक्त बनाउने कानुन व्यवसायीहरूको अडान। समस्या समाधानका लागि जबराले संवादमा आउन आग्रह गरे पनि नेपाल बारद्वारा अस्वीकार। सरकारद्वारा आगामी माघ 12 गते राष्ट्रिय सभा निर्वाचनको मिति तोक्ने निर्णय। शुक्रबार मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै राष्ट्रिय सभा निर्वाचनको मिति तोक्ने निर्णय गरिएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीद्वारा जानकारी। सरकारले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्रहरूको इजिप्टमा हुने नवौं सम्मेलनमा भाग लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई नेतृत्वको प्रतिनिधि मण्डललाई पठाउने प्रस्ताव पनि स्वीकृत। नायब महालेखा परीक्षकमा बाबुराम सुवेदी, सहमहालेखा नियन्त्रकमा उमाकान्त आचार्य र नेपाल चार्टर एकाउन्टेन्ट्समा संस्थाको पार्षदामा वैकुण्ठ बहादुर अधिकारीलाई मनोनयन गर्ने निर्णय। एसियन अफ्रिकन लिगल कन्सल्टेटिभ अर्गनाइजेसनको 59औं वार्षिक सभामा भाग लिन कानुन न्याय तथा संघीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु नेतृत्वको प्रतिनिधि मण्डललाई पठाउने प्रस्ताव पनि स्वीकृत। रक्षा मन्त्री डाक्टर मिनेन्द्र प्रसाद रिजाल नेतृत्वको प्रतिनिधि मण्डललाई दक्षिण कोरियामा हुने युएन पिस किपिङ मिनिस्ट्रियल मिटिङमा भाग लिन पठाउने प्रस्ताव पनि स्वीकृत। मोरक्कोमा हुने International Executive Council of ICC सम्मेलनमा सिँचाइ सचिव सागर कुमार राईलाई सहभागी हुने प्रस्ताव पनि स्वीकृत। एसियाली विकास बैंकबाट प्राप्त हुने थप सहुलियतपूर्ण ऋण सहायता अमेरिकी डलर 60 मिलियन स्वीकार गर्ने निर्णय। नेपाल स्वास्थ्य सेवाको अधिकृत 12औं तहमा डाक्टर श्यामसुन्दर यादव, भीमसिंह तिङकारी र डाक्टर गुणराज लोहनीलाई बढुवा गर्ने निर्णय। पशु कल्याण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान। पशुप्रति हुने निर्दयी व्यवहार रोक्नका लागि समिति गठन गर्ने निर्णय। संक्रमण पशु रोग नियन्त्रण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री जीवन बहादुर शाहीले विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभा बैठक आह्वान। कर्णाली प्रदेश प्रमुख तिलक परियारद्वारा मङ्सिर 14 गते दिउँसो 1 बजेका लागि प्रदेशसभा बैठक आह्वान। नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम मुख्यमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेशसभा बैठक डाकियो। बैठकमा उपस्थितिका लागि सबै सदस्यलाई सूचित गरिएको प्रदेशसभा सचिवालयको जानकारी। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु र नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट। भेटमा मन्त्री लुद्वारा अमेरिकाले विभिन्न स्वास्थ्य, शिक्षा र रोजगार लगायतका क्षेत्रमा गरिरहेको सहयोगलाई अझै विस्तार गर्ने प्रतिबद्धता। नेपालमा अमेरिकाले क्लिन इनर्जीको क्षेत्रमा पनि सहयोग गर्ने मन्त्री लुको चासो। मन्त्री लुले एमसीसीको बारेमा राखेको प्रश्नको उत्तरमा अध्यक्ष ओलीले आफू सरकारमा नभएको बेलामा बोल्ने स्थिति नभएको भन्दै सरकारमा भएका दलहरूले गरेको निर्णय हेरेर आफ्नो निर्णय लिने प्रतिबद्धता। ओलीसँगको भेटपछि अमेरिकी सहायक विदेश मन्त्री लु र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच पनि भेटवार्ता। मन्त्री लुसँगको भेटपछि अध्यक्ष दाहालले छलफलबाट आफू सन्तुष्ट भएको भनाई। नेपालको शिक्षा, स्वास्थ्य र स्वच्छ ऊर्जाको क्षेत्रमा विशेष सहयोग गर्ने लुको प्रतिबद्धता।
एमसीसी पहिला नेपालले सम्झौता गरे अनुसार नरहेको भन्दै सबै पार्टीसँग छलफल गरेर निर्णय लिने सहायक विदेश मन्त्री लुलाई दाहालको जानकारी। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालपछि सहायक विदेश मन्त्री लुद्वारा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि शिष्टाचार भेटवार्ता। सिख धर्मका प्रवर्तक गुरु नानकको जन्म जयन्ती शुक्रबार मनाइयो। सिख धर्मावलम्बीद्वारा आफ्ना गुरु नानकको जन्म जयन्तीका अवसरमा विभिन्न कार्यक्रमको आयोजना। गुरुको सम्झनामा धर्मका अगुवाईकर्ताहरूद्वारा प्रभात फेरी गर्नुका साथै विशेष पूजापाठ। हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमाका दिन सिख धर्मावलम्बीहरूले गुरु नानकको जन्म जयन्ती मनाउने प्रचलन। नेपालमा 150 वर्ष अघिदेखि सिख समुदाय प्रवेश गरेको इतिहास। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सिख धर्मावलम्बीको विशेष पर्व गुरु नानक जयन्तीका अवसरमा शुभकामना सन्देश। समाजमा विद्यमान सबै प्रकारका विकृति, विसङ्गति एवं विभेदको अन्त्य गर्दै समतामूलक, सभ्य र सुसंस्कृत समाज निर्माणका लागि अग्रसर हुन गुरु नानक जयन्तीबाट सबैलाई प्रेरणा मिल्ने विश्वास व्यक्त। गुरु नानक जयन्तीका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा पनि शुभकामना सन्देश जारी। स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण सिख धर्मावलम्बीका सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त। हुम्लामा दैनिक उडानको संख्या बढेसँगै हवाई यात्रा सहज। एयरलाइन्सहरूले उडान संख्या बढाएपछि हवाई टिकट पाउन पनि सहज भएको यात्रुहरूको भनाई। यसअघि 10 दिनसम्म कुर्दा पनि यात्रुहरूले टिकट पाउन मुस्किल रहेको गुनासो। हाल दैनिक 7 वटासम्म उडान हुन थालेपछि यात्रुहरूलाई सहज भएको एयरलाइन्सको भनाई। 3 दिन यता 300 भन्दा बढी यात्रु गन्तव्यतर्फ प्रस्थान। हाल तारा, समिट, सीता एयर र नेपाल एयरलाइन्सले उडान संख्यामा वृद्धि गरेका कारण समस्या कम। उडान थपिएसँगै नेपालगञ्जबाट सिमकोट आउने यात्रुहरूलाई पनि सहज। स्थानीय तहले समयमै ठेक्का प्रक्रिया पूरा नगर्दा कपिलवस्तुमा नदीजन्य पदार्थको चोरी तस्करी। चालु आर्थिक वर्षको 4 महिना बितिसक्दा समेत कपिलवस्तुका अधिकांश स्थानमा नदीजन्य पदार्थको ठेक्का लाग्न सकेन। स्थानीय तहले समयमा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन नबुझाउँदा ठेक्का लाग्न नसकेको जिल्ला समन्वय समितिको भनाई। समयमै ठेक्का नलागेकै कारण स्थानीय तहको राजस्व समेत गुम्दै। समयमै सुरु हुनुपर्ने विकास निर्माणका काम पनि प्रभावित भएको स्थानीयको गुनासो। स्थानीय तहले ठेक्का प्रक्रियाका लागि सूचना सार्वजनिक गरे पनि विभिन्न बहानामा अदालतमा मुद्दा विचाराधीन रहेकाले समयमै फैसला नहुँदा समस्या भएको दावी। कपिलवस्तुका स्थानीय तहको अधिकांश आम्दानीका स्रोत नदीजन्य पदार्थ। कपिलवस्तुका बाणगङ्गा, कोइली, कोन्द्रे, गुडरुक, सुराई, अरा लगायत नदीनाला अवस्थित। सरकारद्वारा चालु आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिनामा 4.5% मात्र पुँजीगत रकम खर्च। सार्वजनिक खर्चलाई मितव्ययी तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078 सार्वजनिक गरेको सरकारले मापदण्ड पूरा गरेन। पहिलो त्रैमासिकमा 10% र त्यसपछिका 9 महिनामा हरेक महिना 10%का दरले पुँजीगत खर्च गर्ने सरकारको योजना फेल। चालु आर्थिक वर्षमा करिब 3 महिनासम्म बजेटविहीन अवस्थाका कारण गत आर्थिक वर्ष 2077-78 को पहिलो चौमासमा 29 अर्ब 44 करोड खर्च। चालु आर्थिक वर्ष 2078-79 को पहिलो चौमासमा 20 अर्ब 78 करोड मात्रै खर्च। सरकारले कार्तिक महिनामा 10% खर्च गर्ने बताए पनि 1.34% मात्रै खर्च गरेको महालेखाको तथ्याङ्क। असोज मसान्तसम्म लक्ष्यको 3.39% अर्थात् झण्डै 15 अर्ब रुपैयाँ खर्च। हस्तकलाको व्यापारसँग सम्बन्धित करका समस्यालाई समाधान गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। 16औं हस्तकला प्रतियोगिताको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले नेपाली हस्तकलालाई आधुनिक फेसनमा समावेश गराउन सके यसप्रति थप आकर्षण बढ्ने धारणा। हस्तकला व्यापारका लागि करको समस्या समाधान गर्न सहजीकरण गर्ने भनाई। नेपाली पहिचान र संस्कृति झल्कने हस्तकला विदेशमा निर्यात गरी नेपाली चिनारीको प्रचार भएको संस्कृति पर्यटन मन्त्री प्रेमबहादुर आलेको भनाई। वार्षिक 6 अर्ब रुपैयाँ बराबरको मूल्यका हस्तकला विश्वका 80 देशमा निर्यात भनाई। नेपाली हस्तकलाको बजार कोभिड-19को समयमा समेत फस्टाएको महासंघको भनाई। मेला मार्फत देश विदेशमा नेपाली हस्तकलाका सामानबारे प्रचार प्रसार हुने आयोजकको विश्वास। आन्तरिक र बाह्य बजार गरी हस्तकला सामग्रीको बजार कुल 8 अर्ब रुपैयाँ बराबरको रहेको महासंघको भनाई। एक वर्षको विरोधपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा कृषि सम्बन्धी 3 विवादास्पद कानून खारेज। शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै यी 3 कानून फिर्ता लिने प्रधानमन्त्री मोदीको घोषणा।
कृषि क्षेत्रको सुधारका लागि भन्दै सरकारले कानुन ल्याएपछि किसानहरू एक वर्षभन्दा लामो समयदेखि आन्दोलित। गत नोभेम्बरदेखि हजारौं किसानहरूले दिल्लीको सिमानामा क्याम्प लगाए। दर्जनौं किसानहरूको गर्मी, चिसो र कोभिडबाट मृत्यु। अमेरिकी राष्ट्रपति जो बाइडनद्वारा सन् 2022मा बेइजिङमा आयोजना हुने हिउँदे ओलम्पिक बहिष्कार गर्ने चेतावनी। बेइजिङमा हुन लागिरहेको हिउँदे ओलम्पिक कूटनीतिक ढङ्गले बहिष्कार गर्ने बारेमा अमेरिकाले सोचिरहेको राष्ट्रपति बाइडनको भनाई। कूटनीतिक बहिष्कारको अर्थ कुनै पनि अमेरिकी अधिकारी खेलसँग सम्बन्धित गतिविधिमा संलग्न नहुने। अमेरिका र चीनबीचको सम्बन्ध बिग्रिरहेका बेला अमेरिकाको पछिल्लो धारणा सार्वजनिक। सोमबार बाइडन र चीनका राष्ट्रपति सीबीच भर्चुअल बैठक सम्पन्न। करिब 4 घण्टा लामो बैठकमा दुवै नेताहरूले ओलम्पिक खेलबारे छलफल नगरेको व्हाइट हाउसद्वारा जानकारी। कूटनीतिक बहिष्कारले खेललाई असर नगर्ने व्हाइट हाउसको भनाई। चीनमा भइरहेका मानव अधिकार दुर्व्यवहारका घटनाको विरोधमा अमेरिकाले कूटनीतिक तरिकाले बेइजिङ ओलम्पिक बहिष्कार गर्नुपर्ने डेमोक्रेटिक र रिपब्लिक नेताहरूको भनाई। बेइजिङ ओलम्पिक आगामी 4 फेब्रुअरीदेखि सुरु हुँदै। चीनले सिन्जियाङमा त्यहाँका अल्पसंख्यक मुसलमानको दमन गरेको अमेरिकाको आरोप। युवा तथा खेलकुद मन्त्रालयद्वारा राष्ट्रिय खेलकुद परिषदका 9 जना बोर्ड सदस्यलाई बर्खास्त। परिषदका सदस्य रेणुका श्रेष्ठ, सुवर्ण श्रेष्ठ, सुभाष श्रेष्ठ, सम्पन्न श्रेष्ठ, अर्जुन बहादुर केसी र विज्ञका रूपमा मनोनित इन्दिरा निरौला एवं रिम राणा भाटलाई युवा तथा खेलकुद मन्त्रालयद्वारा बर्खास्त। उद्योग वाणिज्य महासंघबाट मनोनित गोपाल खनाल तथा साहसिक परम्परागत तथा पर्यटकीय खेलकुदबाट मनोनित गोविन्द भट्टराई पनि बर्खास्त। खेलकुद मन्त्री महेश्वर जङ गहतराजद्वारा मन्त्रीस्तरीय निर्णय अनुसार राखेपका 9 जना बोर्ड सदस्यसँग स्पष्टीकरण। चित्त बुझ्दो स्पष्टीकरण नदिएपछि उनीहरूलाई बर्खास्त गरेको मन्त्रालयको दावी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।